धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लेखेको स्ट्याटसपछि मेयर हर्क साम्पाङ झनै उग्र बनेका छन्। उनले बालेनको स्ट्याटसको कडा रूपमा जवाब फर्काइरहेका छन्। जेन्जीहरूको आन्दोलनपछि मेयर बालेनसँग निकै रुष्ट बनेका हर्क साम्पाङलाई सम्बोधन गर्दै बालेनले एउटा स्ट्याटस लेखेका थिए, जसमा भनिएको थियो, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन। एकतर्फी नै सही, तर मेरो माया साँचो हो। You are my true love. बालेनको यो स्ट्याटसपछि हर्क साम्पाङ बालेनप्रति झनै रुष्ट बनेको देखिन्छ। मेयर बालेनको स्ट्याटस पश्चात हर्कले तुरुन्तै त्यसको जवाब फर्काउँदै एउटा स्ट्याटस लेखे, जसमा भनिएको छ, लुकेर गेम खेल्दै स्ट्याटस लेख्न सजिलो छ। देशले के कति गुमायो त्यो थाहा छ। देश रोएको बेला ऊ हाँस्दै बसेको छ। उनी यतिमा मात्रै सीमित रहेनन्। फेरि एक घण्टापछि अर्को स्ट्याटस लेख्दै बालेनप्रति खनिए। दोस्रो स्ट्याटसमा उनले भनेका छन्, देश जलाएर खरानीको व्यापार, विदेशीको कठपुतली बनेर रमाइलो गर्दै लभको कुरा, मुखमा राम राम बगालीमा बमफक, कठै मुतको न्यानोमा जुनी बिताउनेहरूको कमी छैन। फेरि उनले लगातार बालेनलाई प्रहार गर्दै स्ट्याटस लेखिरहेका छन्, जसबाट स्पष्ट बुझ्न सकिन्छ बालेनप्रति उनी कति असन्तुष्ट छन्। अहिले यो समाचार तयार पार्दासम्म बालेन लक्षित 7वटा स्ट्याटस उनले पोस्ट गरिसकेका छन्। उनको अन्तिम पोस्टमा बालेनले खोल्न आँटेको पार्टीप्रति व्यङ्ग्य गर्दै उनले लेखेका छन्, देश जलाएर आफू लुकेर बस्नेले पार्टी खोल्ने रे, विदेशी एजेन्टले खोल्ने पार्टीमा आबद्ध हुने युवा कस्ता होलान्? पार्टीको नाम चाहिँ राष्ट्रिय हुतिहारा अनाडी पार्टी त होला नि। मेयर साम्पाङले बालेनलाई विदेशी एजेन्ट, हुतिहारा, आफ्नै कुनै मौलिक भिजन नभएको व्यक्ति, विदेशीको इसारालाई आफ्नो मार्गदर्शन मान्ने मान्छे सबै भन्न भ्याइसके। यति मात्र होइन, उनले बालेनलाई च्यालेन्ज नै गरेर प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव गरा, हारे भने तेरो घरमा एक वर्ष नोकर बस्छु, त हारिस भने मेरो घरमा एक महिना हलिबससम्म भनेका छन्। मेयर साम्पाङ यति धेरै बालेनसँग रुष्ट बन्नुमा देशको जटिल परिस्थितिमा युवाहरूले चाहँदा चाहँदै पनि लिडरसिप गर्न नआएकै कारण हो भन्न सकिन्छ। देश जटिल परिस्थितिमा रहेको बेला युवाहरूले युवा नेतृत्व खोज्दै बालेनलाई देशको नेतृत्व सम्हाल्न आग्रह गरेका थिए, तर उनी त्यसबाट ब्याक सरेपछि यो विषम परिस्थितिमा देशलाई म सम्हाल्छु भन्दै हर्क धरानबाट काठमाडौँसम्म पुगेका थिए, तर उनलाई देशको नेतृत्व गर्न दिएन। त्यसपछि धरान फर्किएका मेयर साम्पाङ बालेनप्रति निकै असन्तुष्ट देखिएका छन्।